पढेको कुरा छिटो कसरी याद हुन्छ गुरुजी बताइदिनु होला भन्नुभयो। यो प्रश्नको उत्तर व्यक्ति अनुसार फरक फरक हुन्छ। कोही पनि एक समान छैन यहाँ। हरेक मनुष्य एउटै आमाका गर्भबाट जन्मेका दुईटा सन्तान पनि धेरै भिन्न छन्। हामी कोही कोही जस्तो छैनौँ, कोही पनि छैनौँ। यो हाम्रा हातका यी चक्रहरू फरक छन्, हाम्रा आँखाका ती रेटिना नक्साहरू फरक छन्, हरेक कुरा हाम्रा फरक छन्। धेरै हामी एकअर्काबाट भिन्न छौँ र हाम्रो त्यो स्मरण गर्ने क्षमता पनि फरक फरक हुन्छ। अनि यो व्यक्ति अनुसार फरक फरक यसको उत्तर बुझ्नमा जान सक्छ। तसर्थ कसैलाई बिहान पढेको याद हुन्छ, कसैलाई राति पढेको याद हुन्छ, कसैलाई एकछिन किताब हेर्दा मात्रै पनि याद हुन्छ, कसैलाई दिन रात पढ्दा पनि याद हुँदैन। त्यो व्यक्ति अनुसारका फरक फरक हुन्छ। गुरुदेवले भन्नुभएको छ, ज्ञान प्राप्त गर्ने, विद्या याद गर्ने चारवटा उपायहरू छन्। सबभन्दा पहिलो अध्ययन, पढ, पढ्नु पर्यो, खुब पढ्नु पर्यो। पढेको कुरालाई स्वाध्याय, रिभिजन गर्नु पर्यो। रिभिजन चाहिँ गर्नै पर्छ। एकचोटि पढियो अब आयो भनेर छोड्नु हुँदैन। अभ्यास भएन भने त्यो विद्या बिर्सिन्छ। तसर्थ त्यसलाई रिभिजन गरिरहनु पर्यो। त्यसपछि शास्त्र अनुसार त अब प्रवचन भनिएको छ। आफूले पढेको कुरालाई बोल्नु अरे, सुनाउनु अरे कसैलाई प्रवचन गरेर। जस्तो आज हामीले पढ्यौँ, साइन्सका विद्यार्थी hydrogen, helium, lithium, beryllium, boron के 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 पढ्नुभयो, त्यो गरेर कसैलाई सुनाउनु प्रवचन, त्यसले अभ्यास हुन्छ। र अन्तिममा छ आचरण। त्यो आफूले पढेको कुरालाई आफ्नो जीवनमा घटाउनु, आचरणमा लिएर आउनु। यी चार विद्याका सोपानहरू हुन्। यी चार कुरा हामीले गरिसकेपछि त्यो विद्या कहिले जीवनमा बिर्सिँदैन, त्यो सदैव याद रहन्छ। अध्ययन, स्वाध्याय, प्रवचन अनि आचरण। त्यही भएर मुख्य कुरो भनेको पढ्नु चाहिँ पर्यो।